बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है।
हेरे हेरे राम्रा गाडीहरू पुलमुनि हेर न कस्तो फोहोर, छ्या गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि।
हर गङ्गे हर हर गङ्गे।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समुहको अभियान।
सफा थियो श्रद्धा थियो बग्दै बित्यो पलकती, सफा थियो श्रद्धा थियो बग्दै बित्यो पलकती, मान्छेसँग रिसाएको स्थिर विजोग बागमती, मान्छेसँग रिसाएको स्थिर विजोग बागमती। हो, युवा कवि लोकराज अधिकारीका यी शब्दभाव जस्तै कञ्चन उद्गम भएर शिवपुरीमा कलकल बग्ने बागमती चिसापानी सुन्दरी जल हुँदै सहरी क्षेत्रमा प्रवेश गरे लगत्तै मानिसहरूको गतिविधिबाट उत्पन्न भएका सबै प्रकारका फोहोर सोहोर्न बाध्य बन्छिन्। बागमतीलाई सबै प्रकारका फोहोरको बोझबाट मुक्त गर्नुपर्छ। यिनलाई अब कलकल बग्न दिनुपर्छ। आफ्नो यात्रा तय गर्ने जिम्मा स्वयं बागमतीलाई नै छोडिदिनुपर्छ। बागमतीलाई संरक्षणको उदाहरण स्थल बनाउनुपर्छ। यही मानवीय दायित्वको बोध गर्दै र यसलाई आम नेपाली माझ प्रसार गर्ने कर्तव्यलाई आत्मसात गर्दै नेपाल वातावरण पत्रकार समूह नेफेज फेरि एकपटक बागमतीमा केन्द्रित भएको छ। बागमतीलाई यो अवस्थामा पुर्याउने अरू कोही नभएर तपाई हामी नै हौं। यो सत्य शीर्षकबाटै खुलोस् भन्ने उद्देश्यले हामीले कार्यक्रमको नाम कवितामा उल्लेख भए जस्तै विजोग बागमती नै राखेका छौं। विजोग बागमतीका विषयहरूमा प्रवेश गर्नु पूर्व हामी बागमतीका ज्ञात अज्ञात शुभचिन्तक र शुभेच्छुकहरूलाई विशेष स्मरण गर्न चाहन्छौं। सँगै बागमतीले निरन्तर बहन पाउनुपर्छ भन्दै बहाव मार्ग सहज बनाउन लागि परेका स्वर्गीय भगवान दास मानन्धरप्रति यो कार्यक्रम हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ।
यसरी गत माघ 10 गते बुधबारदेखि सुरु भएको बागमती केन्द्रित टेलिभिजन कार्यक्रम विजोग बागमती 12औं श्रृङ्खलामा पुगेको छ। नदी सभ्यता सम्बन्धी एउटा कार्यक्रम उत्पादन र प्रसारण गर्ने अवधारणा अनुरूप यो कार्यक्रमको सुरुवात भएको हो। मध्य पहाडी क्षेत्रबाट उत्पत्ति भए तापनि नेपालका अरू ठूला नदीभन्दा बागमतीलाई नै सभ्यताको केन्द्र मानिन्छ। बागमती काठमाडौँ उपत्यका हुँदै बहने नदी हो। काठमाडौँ राजनीतिक रूपले राजधानी, धार्मिक सांस्कृतिक रूपले सभ्यता केन्द्र र अन्तर्राष्ट्रिय रूपले नेपालका लागि विश्व केन्द्र पनि हो। बागमती राजधानी र यहाँ बस्ने मानिसहरूको चालचलनको ऐना पनि हो। त्यसैले पनि हामीले बागमतीलाई नै प्राथमिकता दियौं। बागमती सभ्यताको लामो इतिहास र प्रदूषणका 4 दशकका विविध पक्षलाई समेट्न एउटै कोणबाट सम्भव थिएन। ती सबै पक्षहरूलाई सरल ढंगले प्रस्तुत गर्ने उद्देश्यले हामीले विभिन्न खण्डमा विभाजन गरी कार्यक्रम उत्पादन गर्यौं। बागमती हालचाल। यस खण्डमा हामीले बागमतीमा भए गरेका कामलाई जस्ताको तस्तै देखाउने प्रयास गर्यौं। बागमती सफाई अभियानमा बढी भन्दा बढी सहभागिता जुटाउने र व्यक्ति तथा संघ संस्थाहरूलाई प्रोत्साहित गर्ने कार्यक्रमको उद्देश्य थियो। यो काठमाडौँको जोरपाटी स्थित माकलबारी टोल। गोकर्ण जोरपाटी खण्डको बागमती किनारको पूर्व दिशामा अवस्थित यो टोललाई व्यवस्थित गर्न 8 वर्ष अघि गठन गरिएको माकलबारी टोल सुधार समिति अहिले पनि सक्रिय छ। यस क्षेत्रमा बनेका प्रत्येक घरहरू समितिमा आबद्ध हुनुपर्ने नियम छ। घर बनाउँदा ढल, खानेपानी, टेलिफोन लगायतका आवश्यक वस्तुहरूको जडान गर्न गाविसको स्वीकृतिले मात्र पुग्दैन, समितिलाई समेत जानकारी गराउनुपर्छ। 6 वर्ष अघिसम्म यहाँ सीमित घर थिए।
बाटो, बिजुली, टेलिफोन र खानेपानीको सहज सुविधा थिएन। सीमित मात्राकै भए पनि फोहोरको व्यवस्थापन हुँदैन थियो अनि छेउबाट बग्ने बागमती नदी पनि ढल र फोहोरका कारण प्रदूषित थियो। अहिले माकलबारी तीव्र सहरीकरणतर्फ अगाडि बढिरहेको छ। 5-6 वर्षको अवधिमा करिब 600 घरहरू बनिसकेका छन्। तर पनि यो टोल सफा छ। बढ्दो जनसङ्ख्या र तीव्र सहरीकरणको अर्थ फोहोर र प्रदूषण होइन, बरु आधुनिक सभ्यता हो भन्ने उदाहरण बनेको छ। छेउबाट बग्ने बागमती नदीप्रति उनीहरूको विशेष लगाव छ। समिति गठन गरेर टोल सरसफाई सम्बन्धी हरेक गतिविधि गर्ने उनीहरूले फोहोर र ढलका कारण प्रदूषित बागमतीलाई यस खण्डमा सफा राखी संरक्षण समेत गरिरहेका छन्। यस कार्यमा माकलबारी मात्र एक्लो भने छैन। पारीपट्टि जोरपाटीकै जनमैत्री चोकमा रहेको जनमैत्री उपभोक्ता समितिले पनि उनीहरूलाई सघाइरहेको छ। नदीको पूर्वी किनारको हेरचाह माकलबारी टोल सुधार समितिले गर्छ भने पश्चिम किनारको जनमैत्री उपभोक्ता समितिले।
यो बागमती नदी चाहिँ एक किसिमको एउटा पवित्र, बागमती नदीलाई पवित्र रूपमा एउटा हिन्दू धर्मग्रन्थ अनुसार पवित्र रूपमा लिने गर्दछ। त्यसैले पनि हामीले यो क्षेत्रलाई चाहिँ मात्रै नभएर यो क्षेत्रबाट सुरुवात गरेर हामीले पुरै बागमतीलाई चाहिँ एउटा स्वच्छ सफा राख्नका लागि प्रयासरत छौँ।
यो इन्टरनेसनल मुद्दा बनिसकेको छ। अन्तर्राष्ट्रिय जगतमा समेत बागमतीका महिमाहरू चाहिँ गइसकेका छन्। त्यहाँमाथि हामी यो अहिले जुन क्षेत्रमा उभिँदैछौँ यो क्षेत्र भनेको त लगभग लगभग यही क्षेत्रबाट चाहिँ बागमतीको मुहान पनि यही क्षेत्रमा पर्छ, बागद्वार होइन। अब यही बागमतीका मुद्दालाई लिएर दुनियाँले दुनियाँ थोक गर्ने, तर हामीले नै चाहिँ बागमतीलाई नचिन्ने यो हुन सक्दैन पक्का पनि। त्यसैले हामीले विशेष गरेर बागमतीलाई फोकस गर्नै पर्छ।
यो थापाथली स्थित बागमती पुल, जहाँ सुन्दर गाडीहरू गुडिरहेका छन् अनि वरपर सुन्दर मानिसहरूको तस्बिर रहेका सुन्दर होर्डिङ बोर्डहरू राखिएका छन्। तर यही पुल मुनि बगिरहेको बागमती भने तिनै मानिसहरूको फेरिएको चालचलनका कारण कुरूप बनेको छ। दर्शकवृन्द, यति बेला हामी थापाथली स्थित बागमती किनारसम्म आइपुगेका छौँ र हामीसँगै मिस नेपाल 2013 का दुईजना विजेता पनि हुनुहुन्छ। गुमेको बागमतीको सौन्दर्य खोज्दै बागमती किनारसम्म हामीसँगै उहाँहरू पनि आइपुग्नु भएको छ र हामीसँग हुनुहुन्छ मिस नेपाल वर्ल्ड इशानी श्रेष्ठ र त्यसै गरी मिस नेपाल अर्थ रोजिसा शाही। बागमती प्राकृतिक रूपमा अत्यन्तै सुन्दर नदी पनि हो र यसको धार्मिक सांस्कृतिक महत्त्व पनि छ, तर यो अहिले कुरूप अवस्थामा छ, यसको सुन्दरता गुमिसकेको छ। यो देख्दा तपाईँलाई कस्तो लाग्छ?
नरमाइलो लाग्छ, चित्त दुख्छ होइन। अब म 21 वर्ष भएँ, यो पुल त कतिचोटि क्रस गरेको छु। अब गाडीमै क्रस गरे पनि झ्याल लगाइन्छ होइन, नाक थुनिन्छ। अब बाइकमा आए पनि मुखसुख हत्तपत्त छोपिहाल्नुपर्छ बागमती गनाउँछ भनेर। तर यो फोहोर हुनुको कारण होइन, गनाउने कारण हामीले गर्दा हो। तर चित्त दुख्छ के भन्ने, अब यहाँ पनि कस्तो गन्ध आइरहेछ होइन, तर हामीले गर्दा नै हो। ढल पनि मिसाइन्छ होइन। अब तपाईँहरूले हेर्नु नै भयो भने अब के के मात्रै छ क्या यहाँ, फोहोर गन्धहरू सबै मिसाइन्छ। अनि मैले देखेको थिएँ पहिला पनि, नरमाइलो लाग्थ्यो, तर अब चाहिँ मैले अवेर गर्न सक्ने मैले मौका पाएछु।
यो बागमती यसरी कुरूप देख्दा कस्तो लाग्छ र यो कुरूप बनाउनेहरूप्रति कस्तो धारणा छ तपाईँमा?
मलाई दुःखका साथै रिस पनि उठ्छ, किनकि हामी नै हो यो फोहोर पार्ने। मलाई त्यस्तो लाग्छ। हामीलाई थाहा छ हामीले फोहोर पारिरहेको छ, तर हामी केही गर्नेवाला छैनौँ। That's what we are. हामीले ल यी थाहा छ नि त हामीलाई, अब चुङ्गम फालेर नफालौँ फोहोर हुन्छ भन्ने थाहा छ नि, तर हामी त्यहीँबाट चुङ्गम फाल्छौँ, त्यहीँबाट प्लास्टिक फाल्छौँ। सो मलाई रिस उठ्छ कि किन हामीले चाहिँ त्यो प्रण लिन सकेको छैनौँ, किन हामी माथि उठ्न सकेका छैनौँ। जनचेतना त छ नि, किन थाहा छैन? यहाँ सबैलाई थाहा छ हामीले गरेर बागमती फोहोर भएको भनेर।
टेकु दोभानदेखि केही तल सानेपामा आफ्नो व्यवसाय चलाएर बसेका प्रकाश कुमार आफ्नो घरमा रहेका पुराना किताब र अन्य कागजहरूलाई फोहोर सम्झी नफ्याल्न आग्रह गर्छन्।
यो वातावरणमा के एउटा भनिदिनु पर्यो भन्दाखेरि नेपालमा जति पनि यो रिसाइक्लिङ पेपरहरू छ नि, त्यो जलाइदिन्छ मान्छेले,
जलाइदिन्छ,
आगो बालिदिन्छ।
त्यो म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि त्यो रिसाइक्लिङ पेपरको लागि हामीसँग कम्तीमा सम्पर्क गर्नुहोला, त्यो सम्पर्क राख्नु। हामी त्यो कागजलाई पैसा तिरेर लिएर आउँछु, त्यसलाई रिसाइक्लिङ यानि कि नेपालमा भोलि पर्सि कागजको कमी नहोस् भनेर। किन भन्दाखेरि भोलि पर्सि त अब हामीले त मेन त कागजै हो लेखपढ गर्नको लागि, कागज भएन भने त हामी त पढ्ने कसरी, लेख्ने कसरी?
हाम्रो लागि त्यो पैसा हो। अब दिनभरि काम गरेर ज्याला आउँछ अनि पैसा भएन त हाम्रो निम्ति त।
बागमतीमा भए गरेका काममा नमिलेका कुराहरूलाई नमिल्दा कुरा खण्ड मार्फत समेट्यौं। बागमतीका सन्दर्भमा नीति नियम र व्यवहारमा नमिलेका कुराहरूलाई व्यङ्ग्यात्मक रूपले खरो प्रहार गर्दै आएका छौं।
शिवरात्रि पर्वलाई ध्यानमा राख्दै यति बेला पशुपति क्षेत्र विकास कोष सरसफाई तथा व्यवस्थापनमा जुटेको छ भने अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति नदीमा सफा पानीको मात्रा बढाउनमा लागि परेको छ। यसका लागि समितिले नदी किनारमै रहेको कार्यालय परिसरबाट जमिन मुनिको पानी निकालेर बागमतीमा छोडिरहेको छ।
यो त्यही बागमतीमा पानी अलिक कम भयो भनेर छोड्या हो। अब शिवरात्रिमा अलिक फोहोर पानी छ हाम्रो, अब यहाँबाट सफा निस्किन्छ, सफा सफा देखियो।
भक्तालुहरू आउँछन् होइन, इन्डियादेखि अब दुनियाँ भक्तालुहरू आउँछन्, उनीहरूले चाहिँ अब नुहाइधुवाइ गर्न राम्रो हुन्छ भन्नको लागि।
अर्कोतर्फ मुहानबाट बग्दै आएको पानी भने वर्षौं अघिदेखि नै सहरवासीका लागि खानेपानीका रूपमा प्रयोग भइरहेको छ, जसका कारण नदीमा पर्याप्त पानी बग्न पाएको छैन। मुहानको पानी सहरवासीलाई, जमिन मुनिको बागमतीलाई, यो मिल्ने कुरा भएन। बागद्वारबाट बग्दै आएको बागमतीको पानीलाई धार्मिक रूपले पवित्र मानिएको छ, तर पर्व विशेषको आवश्यकताका लागि जमिन मुनिको पानी मिसाउँदा श्रद्धाप्रतिको छल पो भयो कि?
दर्शकवृन्द, अहिले हामी पुरानो बानेश्वर र सिनामंगल जोड्ने बागमती पुल अगाडि उभिएका छौँ। कुनै समय काठमाडौँलाई अन्तर्राष्ट्रिय विमानस्थलसँग जोड्ने मात्र नभएर काठमाडौँबाट पूर्व जाने यातायातका साधनका लागि यो मात्र एउटा पुल थियो। बागमती नदीबाट अनधिकृत रूपमा बालुवा झिकिएपछि जग हल्लिएर 4 वर्ष अघि 52 वर्ष पुरानो यो पुल भत्किएको थियो। पुल भत्किएपछि सडक डिभिजन कार्यालय काठमाडौँ र गोल्डेन ग्रुप प्राली बीच 18 महिनाभित्र पुल निर्माण गर्न 3 करोड 92 लाख रुपैयाँको सम्झौता भएको थियो। तर समय सीमाभन्दा 3 वर्ष बढी हुँदा पनि पुल निर्माण हुन सकेको छैन। पुल नबन्दा दैनिक सयौं सवारी साधन र स्थानीय बासिन्दा कलभर्टको सहारामा आवत जावत गरिरहेका छन्। दर्शकवृन्द, पृष्ठभूमिमा देख्नु भएको यो सब्जी बजार कुनै चोक या टोलमा राखिएको सब्जी बजार नभएर त्यही भत्किएको पुलमाथि भएको सब्जी बजार हो। भत्किएको पुलमाथि बजार यो निकै जोखिमपूर्ण छ। जगै समेत खलबलिएको यो पुल कुनै पनि बेला पुरै ढल्न सक्छ।
के डर लाग्ने? डर लाग्दैन।
भुइँचालो आउँदा पनि यहीँ हुनुहुन्थ्यो, केही भएन
यहीँ हो थिएँ म त, केही भएन। एउटा मुख
भनेपछि यो पुल अब यत्तिकै भत्किनेवाला छैन भन्ने लाग्छ।
लाग्छ।
भत्केको पुलमाथि थापेको पसल भए पनि अब सर्वसुलभ तरिकाले पाइन्छ नि त तरकारी। आफ्नो अब घर छेउछाउको तरकारी पसलहरूभन्दा यहाँ अलिक कम मूल्यमा पाइन्छ नि त।
त्यही पनि त यो भत्किहाल्यो भने त गइहाल्यो नि त फेरि।
अब भत्केर गइहाल्यो भने त गयो गयो, अब के हो नि त होइन। यत्रो काठमाडौँ भ्यालीको मान्छे बसेका छन्, एक्लै होइन आउने, एक्लै आउने हो डराउने। यत्रो मान्छे बसेका छन्, यत्रो सर्वसाधारण यहीँ आउँछन्, के को डर?
गत जेठ 19 गते आइतबार अन्तर्राष्ट्रिय वातावरण दिवसका सन्दर्भमा मनाइएको साताव्यापी कार्यक्रमको दोस्रो दिन पाशुपत क्षेत्रको गुहेश्वरी स्थित बागमती किनारमा विशेष चहल पहल छ। वातावरणका क्षेत्रमा काम गर्ने र बागमतीमा सरोकार राख्ने विभिन्न संघ संस्थाको सहयोगमा बागमती सभ्यता एकीकृत विकास समितिले 2500 माछाका भुराहरू छोडेको छ। सोचेर खाउँ, खाना खेर नफालौं, वातावरण जोगाउँ भन्दै सेलाइएका माछाका भुराहरूले बाचुन्जेलको यात्रा भने अक्सिजन रहित पानीमा गर्नुपर्नेछ।
त्यसको 8 दिनपछि बागमती र मनोहरा नदी मिसिएको दोभानदेखि केही तलपट्टि रहेको शङ्खमूल धाममा हामी आइपुगेका छौँ र त्यति बेला छोडिएका माछाका भुराहरू सायद यहीँ कतै छन् कि।
सपना चाहिँ सपनै देखिएको हो र त्यो सपनालाई रियालिटीमा हुन्छ कि हुँदैन भनेर हेर्नको निम्ति पनि उहाँहरूले त्यही खोलाको पानी जुन ठाउँमा उहाँले छोड्नुभयो र त्यसको तल त्यसको मास्तिरको पानी ल्याएर त्यो पानीको बाटामा त्यो भुरालाई 2 दिन राखेर हेर्नु भएको भएदेखि बाँच्यो बाँच्दैन थाहा हुन्थ्यो। अब उहाँले कति हजार भुरा छोड्नुभयो, सायद 2-3 वटा भुरै मात्र राखेको भए पनि थाहा हुन्थ्यो होला। र अहिले देख्दाखेरिमा यो सस्तो लोकप्रियताको जस्तो देखियो।
बागमती प्रदूषण कम गर्न नीति निर्मातादेखि सर्वसाधारणसम्मको भूमिका महत्वपूर्ण छ। कार्यक्रमले नीति निर्मातादेखि विज्ञ, विशेषज्ञ र सर्वसाधारणका बोलीलाई पनि मुखरित गरिरहेको छ।
बागमती फोहोर हुनुमा सर्वप्रथम त राज्य पक्षकै दोष हुन्छ।
सरकारले योजना ल्याउने, त्यो योजनामा चाहिँ यस्ता खालका योजनाहरूमा व्यापक जनसहभागिताको खाँचो हुने भयो भनेर जनसहभागिता पनि जुटाउने र अब यो कुनै वा एक दिनको इभेन्टले सफा हुने होइन।
मेरो योगदान भनेको कुनै पनि प्रकारको योगदान हुन सक्छ, कस्तो प्रकारको अपेक्षा राख्नुहुन्छ र अरूले जसरी गर्नुहुन्छ म पनि त्यसरी नै गर्ने हो। र मैले आएर सरसफाइ गर्नुपर्छ भने पनि म तयार छु।
सफा त सबैले गर्ने भनिरहेछ होइन, तर भन्ने मात्रै हो, कुरा मात्रै हो, काम कसैले गर्दैन।
Bagmati has been overstudied, धेरै अध्ययन भइसकेको छ भन्छ बागमतीको बारेमा, मलाई त थाहा छैन, तर यदि ओभरस्टडिड भइसकेको छ भने त्यो स्टडीको रिकमेन्डेसन के हो, त्यसलाई इम्प्लिमेन्टेसन गर्नलाई के के गाह्रो भयो।
नदी नालाको दुर्गति हुनुको मेन कारण यहाँको जनता र सरकारलाई मान्दछु म।
रोक्न सक्ने सम्भावनै देखिएन। अब नगरपालिकामाथि कारवाही हुँदैन, त्यो ढल डाइरेक्ट हुन्छ, उसले स्वीकृति दिइरहेछ, 5,000 10,000 15,000 रेट छ, रेटमा काम गरिरहेछ भने त्यसको विकल्प के त भन्दा बरु सबैको ढल सोरेर बागमती कटाएर हाल्नु, फिल्टर हुनु सक्ने फिल्टर गर्नु।
गभर्मेन्ट त छँदैछ, तर हरेक नागरिकले मेरो भूमिका के हो त, म यो देशको जिम्मेवार नागरिक भने मैले गर्ने के हो त भने नागरिकको पनि आफ्नो एउटा दायित्व हुन्छ नि।
अब म त संस्कृतिको पनि विद्यार्थी भएको हुनाले कहिले कहिले देश विदेशका विद्वानहरू आउनुहुन्छ, बागमतीमा गएपछि बागमतीको महत्त्व बताउनु परिहाल्यो। यो चाहिँ बागमती हुन्, भगवान शिवको वाक शक्तिबाट यो वाग्मती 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 हुँदै बागमती बनेकी हुन्। यस्तो पवित्र नदी भन्दाखेरि हो, तिमीहरूको पवित्र नदीको अवस्था यो छ भने अरूको अवस्था कस्तो छ भनेर सोधिन्छ, के जवाब दिने?
बागमती नदी जुन चाहिँ नि काठमाडौँको प्राण भनिन्छ, त्यो जबसम्म फोहोरो रहन्छ तबसम्म चाहिँ नि काठमाडौँ सहर कहिले पनि सफा सहरमा गनिँदैन। चाहे हामी जतिसुकै राम्रो राम्रो भवनहरू बनाऊँ, सडकहरू बनाऊँ।
कविता कार्यक्रमको महत्वपूर्ण अङ्गको रूपमा रहँदै आएको छ। हरेक श्रृङ्खलाको केन्द्रीय अवधारणामा आधारित कविताको माध्यमबाट बागमती स्वयंको पीडाभाव अभिव्यक्त गर्न खोजिएको छ। धरती यिनको बिछौनारे आकाश घरको छाना, धरती यिनको बिछौनारे आकाश घरको छाना, सडक अनि बागमतीमा खोज्छन् अन्नदाना, रहर या बाध्यता, रहर या बाध्यता, तर काम सफाईको, उसलाई हेर्ने नजर अनि नाम भने हेपाईको। गर्न सके सिको यिनको किन हुन्थ्यो फोहोर यहाँ, गर्न सके सिको यिनको किन हुन्थ्यो फोहोर यहाँ, फोहोरबाटै राजधानीले बनाउँथ्यो मोहोर यहाँ, फोहोरबाटै राजधानीले बनाउँथ्यो मोहोर यहाँ। मर्दा पर्दा कर्म गर्दा मेरै किनार रोज्छन् सबै, मर्दा पर्दा कर्म गर्दा मेरै किनार रोज्छन् सबै, पदयात्रा या सवारी, पदयात्रा या सवारी, त्यसमा पनि खोज्छन् सबै। प्रचार थलो मेरै काख बिटुलो भो मेरो साख, प्रचार थलो मेरै काख बिटुलो भो मेरो साख, श्रद्धा आस्था बिर्सिएर किन होला हेप्छन् सबै, सहनुको नि सीमा हुन्छ, सहनुको नि सीमा हुन्छ, वर्षौं भयो सहने कति। सहनुको नि सीमा हुन्छ, वर्षौं भयो सहने कति। सभ्यता नै खलबलियो बने विजोग बागमती, सभ्यता नै खलबलियो बने विजोग बागमती। कोहीका हातमा पन्जा थिए, कोहीका हातमा डोको, कोहीका हातमा पन्जा थिए, कोहीका हातमा डोको। बागमती स्वच्छ भएको हेर्ने सबको धोको। बागमती सफाईका तुल ब्यानर पर्चा, बागमती सफाईका तुल ब्यानर पर्चा, आए गए जो पनि कमाएर चर्चा। ठुलै प्रतिस्पर्धा थियो, ठुलै प्रतिस्पर्धा थियो नदीभित्र पस्नेको। पर्दा पानी बग्दा फोहोर बिजोग तल बस्नेको, पर्दा पानी बग्दा फोहोर बिजोग तल बस्नेको, पर्दा पानी बग्दा फोहोर बिजोग तल बस्नेको।
बागद्वारको मूलको पानी सुन्दरी जल हुँदै जाने गोकर्णमा सँगै हुन्छ जब गौरी घाट छुन्छ। बदलिदो स्वरूप उसको देख्दा मनै खिन्न हुन्छ, बदलिदो स्वरूप उसको देख्दा मनै खिन्न हुन्छ। तिलगंगा पुगेपछि कुरूप हुँदै गएको पानी, तिलगंगा पुगेपछि कुरूप हुँदै गएको पानी। थापाथली टेकु दोभान, थापाथली टेकु दोभान बग्दै आइपुग्दाखेरि घाटै पछि फेरिएको बागमतीको जिन्दगानी, घाटै पछि फेरिएको बागमतीको जिन्दगानी, घाटै पछि फेरिएको बागमतीको जिन्दगानी।
हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है। हेरे हेरे राम्रा गाडीहरू पुल मुनि हेर न कस्तो फोहोर, छ्या गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि।
हर गङ्गे हर हर गङ्गे।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समुहको अभियान।
कहिले कोशी रिसाउने, कहिले रिसाउने काली, कहिले कोशी रिसाउने, कहिले रिसाउने काली, विनाशकारी बनिदिन्छन् यिनी हरेक पाली। कर्णाली रिसाउने नारायणी सुसाउने, कर्णाली रिसाउने नारायणी सुसाउने, मानव बस्ती पूर्वाधार भत्काउने फुटाउने। कारण स्वयं मान्छे नै हो, कारण स्वयं मान्छे नै हो हेला गर्ने अति। खबरदार यस्तै हेला सहनु मैले कति। न सच्चिए तिम्रो व्यवहार, न सच्चिए तिम्रो व्यवहार अनि तिम्रो मती। कुनै दिन कोशी काली जस्तै पाउँछौ बागमती, कुनै दिन कोशी काली जस्तै पाउँछौ बागमती।
आदरणीय दर्शकवृन्द, आज हामीहरू बागद्वारसम्मको यात्रा तय गर्दैछौँ। बागद्वार काठमाडौँ उपत्यका हुँदै बग्ने बागमती नदीको मुहान हो।
कार्यक्रममा समावेश गरिएको यात्रा खण्ड मार्फत बागमतीको वास्तविक स्थितिलाई उजागर गर्न खोजिएको छ। नीति निर्मातादेखि सर्वसाधारणसम्म जनमत तयार गर्न हामी विभिन्न खण्डका बागमती किनारमा पुग्यौं। सरकारका मन्त्रीदेखि सरोकारवालासम्म र विदेशीदेखि सर्वसाधारणसम्म यात्राका सहयात्री बनेका थिए।
ललितपुरको पुरनडोल स्थित बागमती किनारतर्फ लाग्यौं। त्यहाँ अधिकार सम्पन्न बागमती सभ्यता।
यस क्रममा हामीले योगीदेखि श्रद्धालुसम्म र विद्यार्थीदेखि पदयात्रीसम्मका भावनालाई समेट्यौं।
काठमाडौँमा चाहिँ सबै चेतनशील भनौँ विवेकशील विद्वानहरू हुनुहुन्छ, तर के हुनुपर्ने रहेछ भन्दाखेरि जसमा विवेक छ, जसमा ज्ञान छ, शिक्षा छ, उहाँहरूले वास्तवमा त्यो अनुसारको चरित्र धर्मलाई धारण गरेको छ कि छैन।
नदीले कसैलाई पनि धर्म यो धर्मको यो संस्कृतिको भन्दैन, उसले त पानी निरन्तर रूपमा दिइरहेको हुन्छ।
मेरो विचारमा स्कुलदेखि सिकाउने पर्छ, अनि त्यसपछि स्कुल घरमा पनि आबा आमा बुवासँग बाने यहाँ फोहोर नराख्ने पर्छ एउटा बास्केटमा, तर के गर्ने बास्केटपछि, किनभने स्टेट चाहिन्छ, स्टेट गभर्मेन्ट चाहिन्छ, डिसिजन गभर्मेन्ट चाहिन्छ।
बसेको ठाउँ खानेको ठाउँ आफैले सफा गर्नुपर्छ, आफैले राम्रो गर्नुपर्छ। आफू बसेको ठाउँमा अरू आएर सफा गरिदिँदैन, हामी त हामी आफू आफै सफा गर्छ।
हाम्रो समाजले हेयको दृष्टिले हेर्ने तर सफाई अभियानमा ठूलो योगदान पुर्याइरहेका व्यक्तिहरू पनि यात्राका पाहुना बने।
तपाईँहरूले गरेको कामले सफा हुनलाई कतिको मद्दत गरेको छ?
धेरै मद्दत गरेको हामीले। अब यो देशको नगरपालिका पनि गरेको छैन, यो सरकार पनि गरेको छैन, उहाँको यो जनता पनि गरेको छैन, किनकि उहाँले गर्ने काम हामीले गरिरहेको छौँ।
हामीहरू त राम्रै लाग्छ यो काम। बेमानीको त कसैले बेमानी गरेर खाँदैन, हामीहरू कसैले गाली गरेर खाँदैन, कसैले कुटेर खाँदैन, चोरी गरेर खाँदैन, दुःख गरेर मेहनत गरेर खाँदैछ।
यसलाई फोहोर भन्नेहरू पनि छ नि त।
फोहोर भन्ने त्यो गाउँघरको मान्छेले फोहोर भन्छ, तर हामीहरूको लागि फोहोर छैन।
गर्छ।
यी वस्तुहरू कबाडखाना र कारखानाहरूबाट खरिद गरेर ल्याउने।
फोहोरलाई उद्यम स्रोतका रूपमा प्रयोगको अनुसन्धानमा लागिरहेका व्यक्तिसँग पनि हाम्रो भेट भयो। विश्वशक्ति मुलुक अमेरिकाका नागरिक फिलिप जेसी ब्रन्ट बागमती किनारका फोहोरहरू संकलन गरी आफ्नो जीवनको उत्तरार्धलाई आयमूलक बनाउन तल्लीन थिए।
त्यसपछि भने फिलिपले हामीलाई विष्णुमतीकै अर्को किनारातर्फमा परिणत गरिरहेका हुन सक्छन्।
Dining table.
कति राम्रो बोके हो यो सब। यो एकदम यो 10-12 रुपियाँको काम छ।
हाम्रो मान्छेले यो फोहोर भनेर मिल्काएको वस्तु यो फोहोर हो।
फोहोर होइन, यो रिसोर्स हो, रिसोर्स।
यो के हो?
यो सुन हो भन्नु पर्यो, सुन जस्तै हुनसक्छ। यो युज गर्न पायो भने।
समूह नक्सा नै बोकेर क्षेत्रको बारेमा कुरा गर्न आइपुगेको छ।
बागमती र उपत्यकाकै विकास र सफाई अभियानमा जुटेका सरकारी निकायहरू बीचको समन्वयलाई मजबुत बनाउन पनि कार्यक्रमले पहल गर्यो।
टोलीका अध्यक्ष बस्नेतलाई भेट्न बागमती सरोकारवाला र स्थानीय बासिन्दाहरू भेला भइसके।
स्थानीय मानिसहरूको उपस्थितिमा शंखमूल धाम स्थित बागमती किनारमा एउटा छलफल कार्यक्रमको
लेभलमा लाने चाहिँ अब मानौ कि यो मनोहराको
चर्चित व्यक्तित्व त्यसरी स्थापित हुनु।
आयोजना गरिएको थियो।
समन्वय वास्तवमा नदीलाई होइन एकै होइन, त्यो धेरै धेरै छ।
समन्वय भइसक्यो, हेर्नुहोस्, समन्वय होस् होइन, यहाँ भइसक्यो क्या।
जस्तो उदाहरण अब वास्तवमा समन्वय गर्नुपर्ने एउटा चाहिँ व्यवस्थित सहरीकरणको आफ्नो ठाउँमा छ भने अर्को समन्वय गर्नुपर्ने जस्तो यत्रा ठुल्ठुला होटेलहरू छन्, त्यो होटेल व्यावसायिक उनीहरूले पैसा कमाउने, उनीहरूको ढल कहाँ जान्छ भन्ने कुरो त्यसको इजाजत अनुमति सुन त्यो त मिलेछ त।
होइन, तपाईँ मेरो ठ्याक्कै कुरा मिलेको। जस्तो तपाईँले के भन्नु पर्यो भने मलाई प्राधिकरणलाई दिशा खसालिस् भने, पिसाब खसालिस् भने प्राधिकरण दण्डित हुन्छ भन्नु पर्यो मलाई है।
भवन निर्माण गर्ने जुन हो त्यही, त्यस कारणले जति पनि हाउसिङ कम्प्लेक्स छ नि यिनीहरूको गुमुत कहाँ जान्छ त?
उहाँले होटेलवालामा जानु परेन क्या त्यो। अब अन्तिम अथोरिटी त प्राधिकरण भयो नि। प्राधिकरणले ढल बिसायो भने होइन, अझ कुनै थप ऐन राख्यो हुन्छ क्या। यो खोला चाहिँ जसले दिशा ल्याउँछ अन्तिम अथोरिटी यो भएपछि यति यति जरिवाना यति यति गर्ने अन्तिम अथोरिटी मलाई भए जेल बस्नुपर्ने काम म गर्छु र उहाँले डिमान्ड गर्ने के भन्दा म कहाँ ढल छेप्न दिन पाइँदैन।
एक एक लाइनमा मात्रै उत्तर दिनु होला दुईजनाले। जस्तो अब तपाईँहरूको कतिपय कुरा मिल्या जस्तो पनि लाग्ने, फेरि कता कता नमिल्या जस्तो पनि लाग्ने, यो मिल्या नमिल्या मिल्या नमिल्या यो बीचबाट यो संयुक्त वक्तव्य आउँछ वास्तवमै।
यो त अब दुईजना भएपछि सामूहिक रूपमा यो घोषणापत्रै भयो, औपचारिकता निर्वाह गर्नु बाँकी भयो, यो त घोषणापत्रै भयो। नागरिक समाजलाई साक्षी राख्यौँ, नदी छेउमा बसेर होइन हामी दुई भाइले त बोलिसक्यौँ, यो त हाम्रो होइन घोषणापत्रै भयो, त्यसलाई अलि लिपिबद्ध गर्ने होइन, पत्रकार सम्मेलन गर्नु मात्र बाँकी हो होइन।
यात्राकै क्रममा गरे सम्भव छ भन्ने उदाहरण पनि प्रस्तुत गर्यौं। यस अन्तर्गत दोस्रो विश्वयुद्धपछि देशको तीव्र विकास गर्ने क्रममा फोहोर र प्रदूषित हुन पुगेका जापानका नदीहरूलाई सफा गरिएको प्रयास प्रस्तुत गरिएको थियो।
दोस्रो विश्वयुद्धपछि जापानले द्रुत गतिमा आर्थिक विकास गर्यो, तर त्यसका लागि धेरै त्याग गर्नु पर्यो। मानिसलाई बाँच्नका लागि नभई नहुने स्वच्छ पानी र हावा, उर्वर र जीवनदायी माटो प्रदूषित भयो। सन् 1950 को दशकदेखि 1970 को दशकसम्म जापान वातावरण प्रदूषण केन्द्र बन्यो। जापानको प्रदूषण सम्बन्धी डकुमेन्ट्री श्रृङ्खलाको यस भागमा जापानले अत्यधिक मात्रामा प्रदूषित भएको पानीलाई पुनः स्वच्छ पार्न गरेका प्रयासका बारेमा बताइएको छ।
बागमती बचाउ अभियानमा समाधानको प्रयासलाई पनि देखाउने प्रयास गर्यौं।
यो कुराकानीपछि दृश्य हेर्दै हामी अगाडि बढ्यौं।
तिनै सरोकारका मान्छेहरूले गर्दा मेरो पनि नाउँ राखिदिए, कालान्तरसम्म मेरो नाउँ राखिदिए भन्ने पनि सम्झिनुहोस्।
हो, वास्तवमा देश सेवा र समाज सेवा नै राजनीति हो क्या।
हो हो
त्यस कारणले मलाई यसैमा सन्तुष्टि छ। अब तपाईँहरूको सेवा गर्न पाइयो, ठाउँमा भर्न पाइयो। आज म यहाँ नभएकै त गर्न पाउँथेँ त। किन यहाँको काम त तपाईँहरूकै जिम्मेवारीमा भएको छैन।
हजुर,
एउटा कुनै हस्तक्षेप भएको छ, आजको मितिसम्म एउटा कुनै पुलिस आएको छ, आजको मितिसम्म कुनै मुद्दा मामिला अदालत गएको छ अनि यो तपाईँहरूको कारणले हो नि त।
छैन छैन। हो,
त्यस कारण तपाईँ यहाँको मालिक नै तपाईँ क्या, जनता मालिक भनेको यही हो नि।
यो सर, यो हाम्रो कारण पनि हो।
यस क्रममा हामीले सुन्दरी जलदेखि गोकर्णसम्म गरिएको कामलाई समेटेका थियौं।
सुन्दरी जल गोकर्ण खण्डमा पर्ने साना भएको छ।
सफाईमा दीर्घकालीन नीति, नियम र कानूनको आवश्यकताबारे सरकारको ध्यानाकर्षण गराउन पनि बागमती किनारलाई नै रोज्यौं।
यात्राका लागि हामी सानो ललितपुरको टोली बागमती किनारतर्फ लाग्यौं।
वास्तवमै अधिकार नाम त अहिले अधिकार सम्पन्न भन्ने छ, तर जबसम्म चाहिँ ऐनले चाहिँ हामी अधिकार सम्पन्न पार्दैनौँ यो बागमती समिति अथवा योसँग सम्बद्ध चाहिँ संस्थाहरूलाई, तबसम्म यी संस्थाहरूले पनि राम्रोसँग काम गर्न सक्ने अवस्था हुँदैन। त्यसैले त्यो अध्यादेशलाई चाहिँ हामी फेरि एकचोटि अध्ययन गरेर र आवश्यक छ भनेदेखि चाहिँ विभिन्न स्टेक होल्डरको बिचमा चर्चा परिचर्चा एउटा चाहिँ छलफल पनि गराएर त्यसलाई चाहिँ माथि राष्ट्रपतिज्यूका अध्यादेशकै रूपमा पुर्याएर चाहिँ पारित गराउने चाहिँ प्रयत्न पनि हामी गर्छौँ।
सरकारी संयन्त्र, सरकारी सचिवालय, राष्ट्रपति कार्यालयदेखि सबैको ढल चाहिँ यही बागमतीमा आइपुग्छ। त्यसलाई हामीले कम्तीमा सक्ने एरियाबाट ट्रिटमेन्ट गर्दै फ्याल्ने प्रयास गर्यो भने जनतालाई अलिकति इन्करेज हुन्छ कि हजुर।
अब त्यो चाहिँ हुनुपर्थ्यो, पहिले नै हुनुपर्थ्यो, अब पहिले हुन सकेन। अहिले चाहिँ अब चाहिँ यो ढललाई चाहिँ बागमतीमा नमिसाएर बागमतीलाई स्वच्छ हराभरा नै राख्ने भन्ने प्रयत्नहरू चाहिँ नेपाल सरकारबाट भइरहेछन्। मुख्य चाहिँ बागमती र यहाँका चाहिँ नदीहरू प्रदूषित हुने, फोहोर हुने चाहिँ ढल मिलाउने कारणले हो। अब यो ढललाई चाहिँ नदीमा चाहिँ नछोड्ने, छुट्टै चाहिँ ढल दुवै छेउमा, बागमतीको चाहिँ दुवै छेउमा ढल राख्ने चाहिँ काम चाहिँ सुरु भइसकेको छ।
बागमती र यसका सहायक नदी किनारमा बस्दै आएका सुकुम्बासी समस्या निकै चुनौतीपूर्ण रहिआएको छ। यो समस्यालाई उजागर गर्न उपत्यका विकास प्राधिकरणका आयुक्तसँग तिलगंगा सिनामंगल खण्डको ज्ञानज्योति बसोबास क्षेत्रको भ्रमण पनि गरियो।
हामी चाहिँ भन्छौँ स्ववासी है।
होइन, सुकुम्बासी भन्ने अब सहरी विकासमा भन्न पाइँदैन,
त्यो कुरो चाहिँ यहाँबाटै हामीले पनि ज्ञान सिकेका हौँ है, यहाँबाटै हामीले पनि ज्ञान सिकेका हौँ, हामी स्ववासी हौँ।
सुकुम्बासी भन्न पाइँदैन।
अब सबै जुन हामीहरू यहाँ बसिराखेका छौँ, हामी त राष्ट्रको जग्गा, राज्यको जग्गामा राज्यको जनता बसेका छौँ। तिरस्कृत हुने कि त हामी नेपालको नागरिकै होइनौँ भन्नु पर्यो, कि त भने यिनीहरू दोस्रो जग्गाको सुकुम्बासी तल्लो स्तरको पैसा नभएका गरिबहरू भनेपछि यो गरिबहरू जतिलाई रद्दीको टोकरीमा फालेर सीमा पार गरिदिने अथवा कहीँ खाडीमा लगेर हालिदिने हो। कि त त्यस्तो कानुन बन्नु पर्यो। हामीले कसैको जग्गा हडप गरेर बसेको होइनौँ है। हामी यहाँभित्रमा कोही चाहिँ नै घर आग लागि भयो, कोही बाढी पहिरो लाग्यो र अधिकतम चाहिँ माओवादीको द्वन्द्वकालमा गाउँमा बस्न नसकेर खास चाहिँ रोजगारको खोजीमा हामी काठमाडौँ आएका हौँ। बढी मात्रामा चाहिँ त्यो छौँ।
जनता नै मानिस हो, मानिसै गरिब हो, गरिब नै दुखी हो, दुखी नै सुकुम्बासी हो, यस्तो हुन्छ नि त। तर यस्तो नबुझेर सरकारले त्यस्तो गरिदिएपछि राम्रो हुन्न। किन जनता जनता भनेर सरकारले चाहिँ माथिबाट नेताहरूले जनता जनता 24 घन्टा 24 महिना 24 सेकेन्ड 24 मिनट जनता जनता भन्छ। आखिरीमा त्यही जनताले उहाँ कुत्ता कुहिएको कुत्तालाई जस्तो दुःख पाएको पनि उनीहरूले हेरेको छैन।
एकैचोटि डोजर ल्याएर ड्याङ्ग भत्काएपछि अनि कति नोक्सान हुन्छ अब। त्यही पनि यस्तो दुखी अब हुकुममा सुकुम्बासी, अब हुकुमबासी भए त हामी यस्तोमा आएर बस्थ्यो त, हो किन भन्नु न। कति चिज बल्ल बल्ल जोडेको सामान दराज। अस्ति उहाँ थापाथलीमा कस्तो भयो, थापाथलीमा हेरेर कति मान्छेहरू रुयो झन् त्यहाँ। मलाई त कस्तो भयो त्यहाँनिर, त्यहाँ भत्का दिएर यहाँनिर पनि भत्काउनु आउँछ भने सब सामान बाहिर ल यहाँ सबै मान्छे म ड्यान्डे।
त्यो सुकुम्बासीले खाए, यो गरिब मान्छे चाहिँ हामी आरोप लाउँछौँ नि, तल्लो जातको तल्लो हामी हेला गर्छौँ नि, यसरी एप्रोच यो ठिक भएन। उनीहरूले जोगायो भन्छ क्या म, उनीहरू भूमि रक्षक भनेर पो भन्नु पऱ्यो। र तिमीहरू पनि यसको पार्ट एन्ड पार्सल हो, तिमीहरू पनि यसको योगदान छ, जग्गा जोगा छ भनेपछि उनीहरूले ल त्यो तपाईँ हजुरहरूले राज्यलाई सम्बोधन हामी जहाँ पनि सर्न तयार छौँ भन्छ। अनि राज्य जाने बेसरी तसोले डोजर ल्याएर त्यो अपाङ्ग भएको होइन, एउटा चाहिँ अन्धा छ, अपाङ्ग छ, यहाँ सुत्केरी छ, त्यहाँ गएर डोजर लाउने हो भनेको। त्यसैले यो असिलोपन त्यहाँनिर छ, मानवीय हुनु पऱ्यो भन्छु म। अनि त्यसपछि उहाँहरूले पनि भन्छ नि, ओहो राज्यले मलाई सम्बोधन गर्यो, कहाँ छौँ हजुर भन्छ, हामी यहाँनिर गरौँ भने यसो गरे कसो होला, सिद्धो।
अहिले पछिल्लोचोटि चाहिँ केशव काम गर्दैन गफ गर्छ भन्ने आरोप छ नि तपाईँलाई।
यो गफ त अझ 1000 गुणा बेसी गर्थ्यो क्या। त्यो गफ होइन, मेरो चाहिँ योजनाहरू, त्यो योजनाहरू त यति भन्ने यति भन्ने कि अनि रियलाइज हुन्छ क्या। जस्तो मान्छेमा चाहिँ राजनीतिक पार्टीहरूकै चाहिँ होइन सबै दलसँग भने बागमती बन्छ र भन्छ क्या। मैले सिम्पली के भन्छ भने बागमती एकीकृत सभ्यता विकास समिति छ, उहाँहरू महेश बहादुर र मैले एउटा मिटिङ गरेँ हिजो मात्र। हामीले एउटा चाहिँ कम्युनिके निकाल्ने, घोषणापत्र निकाल्ने, एउटा चाहिँ वर्किङ टिम बनाउने।
सन्दर्भमा समेत
राजधानीमा बसोबास गर्ने सबै तह र तबकाका मानिसहरूको भावनामा बागमतीको बिजोग अवस्थालाई प्रवेश गराउन हामीले कविता र गीत संगीतको सहारा पनि लिएका थियौं।
सन्दर्भमा पनि कार्यक्रमलाई कालजयी यसका कविताले नै कालजयी लेखनाथ पौड्यालप्रति यो कार्यक्रम हार्दिक लेखनाथ पौड्यालले लेख्नुभएको कविता
यसका लागि वरिष्ठ गायिका एवं संगीतकार लोचन भट्टराईका साथ सुन्दरी जल ड्याम साइटसम्मको यात्रा गर्यौं।
सुन्दरी जल ड्याम साइट तुलना गरेर।
आज चाहिँ मैले कसरी यसलाई बुझेँ भने जसरी सहरमा हामीले बागमतीको रूप देख्यौँ र त्यसको मुहानमै पुगेर हेर्दा कहाँ कहाँ के रहेछ त भनेर बुझ्नका लागि आउँदाखेरि पनि अहिले चाहिँ मलाई के लाग्यो भने खासमा बागमतीलाई हामीले साँच्चै पहिले नै उसलाई चाहिँ एउटा मूल थलोमै हामीले बन्देजमा राखिसकेछौँ। त्यो राखेको कारण चाहिँ बागमती सुक्नु र फोहोर हुनुका पछाडि यो एउटा कैदले पनि बागमतीलाई त्यस्तो बनाएको रहेछ। मैले यो कुरा चाहिँ यहाँ आएपछि आज चाहिँ बुझेँ मैले। जसरी यो बनेको छ, यसलाई जालीले घेरिएको छ, साँच्चै एउटा साक्षात पिंजडाकै स्वरूप छ यो चाहिँ।
लोचनजी, यो सुन्दरी जल ड्याम साइटमा आएर यो हेर्दाखेरि कवि शिरोमणिजीले लेख्नुभएको कुन चाहिँ कविताको लाइन तपाईँलाई ठ्याक्क मिल्या जस्तो लाग्छ?
मलाई बालक बबुरो द्विज सुकनामा हुम परेको छु पिंजरामा, मकने हरे शिव शान्ति र चैन, सपना बीच पनि रति भर छैन। बालक बबुरो द्विज सुकनामा हुम परेको छु पिंजरामा, मकन हरे शिव शान्ति र चैन, सपना बीच पनि रति भर छैन। बालक बबुरो द्विज सुकनामा हुम परेको छु पिंजरामा। हुन त कवि शिरोमणिले एउटा पिंजराको सुगालाई प्रतीक बनाउनु भयो होइन। अहिले म यो कवितालाई बागमतीलाई प्रतीक बनाएर जोड्न खोजिरहेकी छु। मलाई के लाग्छ भने अब सहर पुग्दाखेरि चाहिँ फलफुल खाई नित्य रमाई वनमा फिर्ने बबुरोलाई विधिले पार्यो पिंजराभित्र, कर्म हरे शिव हुन्छ विचित्र। वरिपरि बैरीहरू छन् सारा, छैन कतैतिर मनको दर्द बिसाउँ।
बागमतीको दीर्घकालीन सुधारका लागि नीति निर्माता, सर्वसाधारण, विद्यार्थी सबैमा चेतना अभिवृद्धि हुनु जरुरी छ। त्यसो भएमा मात्र आफूले नगरेको गल्तीको पीडा झेलिरहेका उपत्यका बाहिर बागमती किनारका बासिन्दाले न्याय पाउने थिए। यसमा सरकारवाला सबैको ध्यान जानेछ भन्ने हामीले विश्वास लिएका छौं।
हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है। हेरे हेरे राम्रा गाडीहरू पुलमुनि हेर न कस्तो फोहोर, छ्या गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि।
हर गङ्गे हर हर गङ्गे।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समुहको अभियान।
कहिले कोशी रिसाउने, कहिले रिसाउने काली, कहिले कोशी रिसाउने, कहिले रिसाउने काली, विनाशकारी बनिदिन्छन् यिनी हरेक पाली। कर्णाली रिसाउने नारायणी सुसाउने, कर्णाली रिसाउने नारायणी सुसाउने, मानव बस्ती पूर्वाधार भत्काउने फुटाउने, कारण स्वयं मान्छे नै हो, कारण स्वयं मान्छे नै हो हेला गर्ने अति, खबरदार यस्तै हेला सहनु मैले कति। न सच्चिए तिम्रो व्यवहार, न सच्चिए तिम्रो व्यवहार अनि तिम्रो मति, कुनै दिन कोशी काली जस्तै पाउँछौ बागमती, कुनै दिन कोशी काली जस्तै पाउँछौ बागमती।